नमस्कार मेरो प्यारा भाइ बहिनीहरू, हामी बीबीएस फर्स्ट इयरको यहाँ पार्ट सीमा यहाँनिर पार्ट ए र पार्ट बी चाहिँ बनाइसकेको छौँ। हामीले 2082 मा आएको बोर्डको है, ट्युको बोर्डको क्वेसन। अब यहाँनिर हामीलाई ब्रिफ एन्सर क्वेसनको भेरी सर्ट एन्सर क्वेसनमा यहाँ बाँकी रहेको पार्ट जुन न्युमेरिकल पार्ट छ त्यो न्युमेरिकल पार्टलाई चाहिँ हामीले सल्भ गर्दैछौँ ताकि तपाईँलाई इक्जाममा बोर्डको लागि तयारी गर्न सहज होस् भनेर। यहाँनिर हामीलाई 6मा दिएको छ अकाउन्टिङ इक्वेसन दिएको छ, यो 2082 को ट्युमा आएको बोर्डको। ल यहाँनिर हामीलाई क्वेसन नम्बर 6मा अकाउन्टिङ इक्वेसनबाट सोधेको छ। ल कुन क्वेसन नम्बर हो, त्यसको फर्मेट, त्यसको अनि यो माथिको हेडिङ त्यो चाहिँ इम्पोर्टेन्ट हो है, त्यो लेख्नु भएन भने मार्क्स त्यहीँ जान्छ तपाईँको, त्यही भएर त्यसलाई चाहिँ राम्रोसँग लेख्नु होला। ल सिरियल नम्बर, ल ट्रान्जेक्सन, अनि यहाँनिर एसिड्स। एउटा कुरा के सम्झिनुहोस् भन्दा एसेट्स भनेको यदि फ्युचरमा गएर केही चिज युज गर्न पाउँछ, फ्युचरमा गएर हैन कन्ज्युम गर्न पाउँछ, फ्युचरमा गएर सर्भिस पाउँछ भने that is assets. Like example, अहिले संस्थासँग 1 लाख छ भने त्यो 1 लाख कम्पनीले फ्युचरमा गएर त्यही 1 लाखले र मेटेरियल किन्न मिल्छ, त्यही 1 लाखले घरको भाडा तिर्न मिल्छ, त्यही 1 लाखले चाहिँ त्यहाँनिर साहुको पैसा तिर्न मिल्यो हैन, स्टाफलाई तलब दिन मिल्यो, टेलिफोनको पैसा तिर्न मिल्यो हैन। फ्युचरमा गएर यदि त्यो चिज युज गर्न पाउँछ, फ्युचरमा गएर कन्ज्युम गर्न पाउँछ, फ्युचरमा गएर सर्भिस आउँछ भने that is assets है। संस्थाले उधारो बेच्यो भने पैसा कहिले आउँछ? संस्थालाई फ्युचरमा आउँछ। त्यही पैसा लिएर नयाँ र मटेरियल किन्ने, त्यही पैसा लिएर साहुलाई तिर्ने हैन, त्यही पैसा लिएर घरको भाडा लगेर तिर्ने भने त फ्युचरमा युज गर्न पाउने हो नि त। संस्थाले मसिन किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, संस्थाले भेहिकल किन्यो भने फ्युचरमा युज गर्न पाउँछ। यदि फ्युचरमा गएर सर्भिस पाउँछ, फ्युचरमा गएर युज गर्न पाउँछ भने that is assets है। अनि क्यापिटल भनेको चाहिँ बिजनेस रन गर्दाखेरि, बिजनेसलाई एक्सपान्ड गर्दाखेरि, बिजनेसलाई ग्रो गर्नको लागि है, कुनै पनि कन्ट्रीमा, कुनै पनि इकोनोमिकमा बिजनेस रन गर्नु छ भने त्यो बिजनेसको लागि पैसाको जरुरत पर्छ है। त्यसै त्यो पैसा, त्यो फन्ड जुन छ त्यो फन्ड कहाँबाट रेज गर्छ भन्दा मार्केटमा जुन इन्भेस्टर हुन्छ, जो मान्छेले पैसा भएको मान्छेले एउटा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेको हुन्छ, त्यो अपर्च्युनिटी खोजेको मान्छेलाई डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसा, तिमीहरूसँग भएको सरप्लस पैसा हैन, तिमीसँग जुन एक्स्ट्रा पैसा बाँकी भइरहेछ हैन, त्यो पैसा मेरो कम्पनीमा लगानी गर हैन, यसको बदलामा म तिमीलाई हरेक वर्ष कम्पनीले कमाउने प्रफिट चाहिँ डिस्ट्रिब्युट गर्छु भनेर तिमीलाई अपिल गर्छ, प्रमिस गर्छ हो। जसले त्यही त्यहाँनिर कम्पनीको लागि चाहिँ हैन त्यहाँनिर पैसा प्रोभाइड गरेको छ त्यसलाई चाहिँ क्यापिटल भन्छ। भनेको एउटा रामले हाम्रो कम्पनीमा 2 लाख लगानी गर्यो, श्यामले 5 लाख लगानी गर्यो, 7 लाख भयो, हरिले 3 लाख लगानी गर्यो, 10 लाख भयो। हो, त्यो इन्भेस्टरले लगानी गरेको पैसालाई क्यापिटल भन्छ। त्यो इन्भेस्टरको पैसा कहिले बढ्छ भन्दा कम्पनीलाई इन्कम हुँदाखेरि, कम्पनी गेनमा जाँदा बढ्छ हैन, कम्पनीलाई खर्च मात्र भयो, कम्पनीको लस मात्र भयो भने क्यापिटल घट्छ। त्यसो भए यो क्यापिटल भनेको खर्च भयो अथवा त्यहाँनिर लस भयो भने घट्छ। अनि कम्पनीले कहाँ कहाँ पैसा तिर्नु छ त? लाइबिलिटिज भनेको रेस्पोन्सिबिलिटी पुरा गर्नु। यदि फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ, यदि फ्युचरमा गएर कसैको हैन रेस्पोन्सिबिलिटी लिनुपर्छ हैन, फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्छ भने that is liabilities है। कम्पनीले ऋण लियो, फ्युचरमा गएर तिर्नु पर्यो। कम्पनीले उधारो किन्यो, फ्युचरमा तिर्नुपर्छ। कम्पनीले स्यालेरी पुरा दिएन, फ्युचरमा गएर तिर्नुपर्छ। कम्पनीले ब्याज पुरा तिरेन, फ्युचरमा तिर्नु पर्यो। कम्पनीले गरेको खर्चको पैसा सबै तिरेको छैन, फ्युचरमा तिर्नुपर्छ है। यदि फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ भने that is liabilities. फ्युचरमा गएर केही चिज युज गर्न पाउँछ, फ्युचरमा गएर हामीलाई केही सर्भिस आउँछ भने that is assets. फ्युचरमा हामीले युज गर्न पाउँछ भने एसेट्स, फ्युचरमा हामीले सर्भिस पाउँछ भने एसेट्स। यदि फ्युचरमा गएर अरूलाई सर्भिस दिनुपर्छ भने that is liabilities. र क्यापिटल भनेको बिजनेस रन गर्दाखेरि जुन इन्भेस्टरले, जुन लगानी गर्ने मान्छेले संस्थामा जुन पैसा लिएर बुझाएको हो, त्यो बुझाएको पैसालाई के भन्छ? क्यापिटल है। अब यहाँनिर हामीलाई फर्स्टमा दिएको छ Started business with cash rupees 3 lakh. एउटा ओनरले व्यापार सुरु गर्दाखेरि 3 लाख संस्थामा पैसा लिएछ, स्टक 1 लाख लिएछ है। स्टक भनेको सामान, सामान 1 लाख लियो, 3 लाख क्यास भनेपछि 4 लाख लगानी गरेछ। ल यहाँ एबिसिडी केही भने होइन, ए भनौँ यहाँ। ल सुरु त बिजनेस गर्नु पर्यो, बिजनेस गर्दा पैसा लिनु पर्यो, फर्निचर ल्याउनु पर्ला, मसिन ल्याउनु पर्ला बिजनेस गर्नलाई होइन। बिजनेस भनेको त सिधै रिबन काट्ने त होइन। ल बिजनेस सुरु गर्दा इन्भेस्टरले क्यास एन्ड स्टक लियो भनेपछि अब यो क्यास पनि संस्थाले फ्युचरमा युज गर्न पाइन्छ, संस्थाले यो सामान पनि फ्युचरमा युज गर्न पाउँछ, that is assets. त्यसै आएको चिज प्लस गर्ने एसेट्समा। एउटा संस्थामा आयो क्यास, त्यो क्यास आएको छ 3 लाख, अनि संस्थामा अर्को आएको छ स्टक 4 लाख आयो भनेपछि इन्भेस्टरले आज कति लगानी गर्यो 4 लाख। त्यसै क्यापिटल भनेको लगानी गर्यो पैसा, कति लगानी गर्यो 4 लाख। र एउटा कुरो के भने यो लाइबिलिटिज र क्यापिटल जुन यहाँ प्लस गरेको छ यो दुईटा जोड्दाखेरि यो भेल्युसँग बराबर हुनुपर्छ। सपोज यहाँ 10 छ अरे, ल यहाँ 8 भयो भने यो 2 हुनु पर्यो, 2 र 8 10, यो दुईटा जोड्दा योसँग बराबर हुनुपर्छ भन्नु खोजेको भनेपछि अहिले लाइबिलिटी जेरो। लाइबिलिटी जेरो भन्नुको मतलब संस्थाले अहिले पैसा तिर्नु छैन। ल फर्स्ट ट्रान्जेक्सन हो, ट्रान्जेक्सन स्टार्ट भएको छ, त्यही हाम्रो यो बिगिनिङ इक्वेसन। ल बिगिनिङ इक्वेसन भनेर 4 लाखको एसेट्स हैन, आज लगानी गरेको पैसा हो र संस्थाले आज कहीँ कतै पनि पैसा तिर्नु छैन, उधारो किनेको पनि छैन, ऋण लिएको पनि छैन। अर्को भन्छ पेड स्यालेरी रुपिस 1,95,000। यहाँ यसले के गर्यो, इम्प्लोइजलाई 1,95,000 स्यालेरीको पैसा तिर्यो। तर पछाडि के भन्छ, including advance of rupees 15,000। Including भनेको बढी तिर्यो, ल स्यालेरी पेड, स्यालेरी पनि तिर्यो, ल एन्ड इन्क्लुडिङ प्रिपेड अथवा एडभान्स। ल है। अब एक्सपेन्सेस भनेको बुझौँ के हो एक्सपेन्सेस भनेको। एक्सपेन्सेस भनेको यदि हामीले सर्भिस पायौँ है अथवा हामीले केही चिज कन्ज्युम गऱ्यौँ भने, युज गरिसक्यौँ भने मात्र खर्च हो। युज फ्युचरमा गर्छ भने एसेट्स, युज गरिसक्यो भने चाहिँ खर्च हो है। त्यो कुरो याद गर्नुहोस्। अब के भयो भने इम्प्लोइले तपाईँको घरमा आएर, सपोज मात्रै फेरि तपाईँको घरमा आएर 1 लाखको काम गर्यो भने हो त्यो 1 लाखलाई चाहिँ खर्च भन्छ। तपाईँले कति तिर्नुभयो भन्नेलाई खर्च भन्ने होइन। खर्च भनेको तपाईँले इम्प्लोइसँग भएको ट्यालेन्टलाई तपाईँले युज गर्नुभयो, तपाईँकोमा आएर उसले के गरिसक्यो, टाइम स्पेन्ड गरिसक्यो, तपाईँकोमा आएर उसले सर्भिस दियो। यदि इम्प्लोइले यहाँनिर 1 लाखको काम गर्यो भने त्यो 1 लाखलाई खर्च भन्छ है। तर कहिले के हुन्छ, इम्प्लोइले चाहिँ 1 लाख काम गर्यो, खर्च चाहिँ यसलाई मान्ने हो, तर संस्थाले पैसा नभएर इम्प्लोइलाई ल स्यालेरी भनेर सपोज 80,000 दियो भने यस्तोलाई खर्च भन्दिनँ। यहाँ त 10,000 सरी 20,000 छुट्यो, यसलाई आउटस्ट्यान्डिङ भनेर अझै 20,000 जोडेर तिर्न बाँकी छ। 80,000 संस्थाले तिरिसकेका छ, 20,000 संस्थाले तिर्न बाँकी नै छ, वास्तविक खर्च 1 लाख भनेर यसरी बनाउनु पर्छ। अर्को इक्जाम्पल, ल सर्भिस चाहिँ 1 लाख लिएको, 1 लाख सर्भिस लिएको, तर संस्थाले इम्प्लोइलाई 1,15,000 लगेर तिर्यो हैन। इम्प्लोइले चाहिँ 1 लाख काम गर्यो भने चाहिँ खर्च कुन भन्दा 1 लाख, यहाँ त बढी तिर्यो, यसलाई प्रिपेड भन्छ, यसलाई एडभान्स भन्छ। यस्तोलाई खर्च भन्न पाइन्न, घटाउनु पर्छ। एडभान्स भन्दा 15,000 बढी तिरेछ, किनभने इम्प्लोइले त 1 लाखको सर्भिस दिएको। त्यसो भए हाम्रो खर्च कति मान्ने भन्दा 1 लाख, किनभने इम्प्लोइले हाम्रोमा काम गरेको जम्मा कति हो, 1 लाख हो। तेरो खर्च भनेको इम्प्लोइले जति हाम्रोमा काम गर्यो, इम्प्लोइबाट हामीले जति सर्भिस लिएको त्योलाई खर्च भन्छ। त्यसो भए पेड भन्यो, पैसा त गयो नि त, यहाँ स्यालेरी भनेर पैसा गयो, माइनस क्यास गयो, पैसा कति तिर्यो भन्दाखेरि यसले 1,95,000 पैसा तिरेछ। अनि यो 1,95,000 तिर्ने बेलामा 15,000 बढी गयो, इम्प्लोइले काम गरेको भन्दा बढी पैसा तिर्यो, त्यसो भए त त्यो पैसा त हाम्रो हो। अब इम्प्लोइले काम नगरिकन पैसा लग्यो भने त्यो लगेको पैसाको काम फ्युचरमा उसले गर्न आउन पर्छ हाम्रोमा, त्यसो भए फ्युचरमा हामीले सर्भिस पाउँछ, फ्युचरमा सर्भिस पाउँछ भने that is assets. त्यसो भए 15,000को काम गरेका छैन, त्यसो भए फ्युचरमा आएर उसले हामीलाई सेवा दिनुपर्छ, फ्युचरमा हामीले सर्भिस पाउँछ भने that is assets. त्यसो भए खर्चले जहिले पनि क्यापिटल घटाउँछ, माइनस खर्च भनेको स्यालेरीको खर्च वास्तविक 1,95,000 होइन रहेछ, 15,000 बढी तिरेको रहेछ, जम्मा खर्च कति रहेछ भन्दा 1,80,000 तिर्नुपर्ने छैन। क्वेसनले यति सोधेको थियो। इम्प्लोइले काम गरेको चाहिँ 1,80,000, संस्थाले चाहिँ 1,95,000 दियो, 15,000 बढी तिर्यो, त्यो 15,000को इम्प्लोइले फ्युचरमा आएर हाम्रोमा काम गर्छ, यानि कि हामीले फ्युचरमा सर्भिस पाउँछौँ, हामीले फ्युचरमा सर्भिस पाउँछौँ भने that is assets. ल इन्डिङ इक्वेसन, ल इन्डिङ इक्वेसनको रिजल्ट कति आयो भन्दाखेरि ल 2,20,000, यता पनि 2,20,000, अब यता 0, यो दुईटा जोड्दा योसँग बराबर हुनुपर्छ। यस्तै अमाउन्टलाई डबल लाइनले क्लोज गर्ने अनि यो स्टेटमेन्टलाई पनि क्लोज गर्ने। यो क्वेसन नम्बर 6मा थियो। अब 7मा भ्यालु एडेड भनेर सोधिरहेछ। अब हामीलाई क्वेसन नम्बर 7मा सोधेको छ, भेरी सर्ट अथवा ब्रिफ क्वेसनमा हाम्रो 7मा भ्यालु एडेडबाट सोधेको छ। 2 मार्क्समा यदि धेरै नदिनुपर्ने थियो, सोधिहाल्यो। ल 7मा भ्यालु एडेड स्टेटमेन्ट, ल भ्यालु एडेड स्टेटमेन्ट, यहाँ डिटेल र अमाउन्ट लेख्दा नि हुन्छ अथवा अमाउन्ट अमाउन्ट लेख्दा नि हुन्छ, यसमा कन्फ्युजन नहुनु होला। सबैभन्दा पहिला कति बेच्यो, त्यहाँनिर रिटर्न छ भने लेस गर्नुपर्ने हुन्छ, सेल्सको रिटर्न छैन। यहाँनिर दिएको छ सेल्स भनेर 1,50,000, बेचेर सधैँ फिर्ता हुन्छ भन्ने ग्यारेन्टी होइन। ल 1,50,000, अब बेचेको सबै नाफा त होइन। अब यसमा कति कस्ट पर्यो ल, ल cost of bird and services, मैले सर्टमा लेखेँ है। अब मटेरियल किन्दा के कति खर्च लाग्यो त है। यहाँ हामीले अब यहाँनिर कस्ट अफ बर्ड मटेरियल होइन एन्ड सर्भिसेस लेख्दा नि हुन्छ, यहाँनिर लेखाउनु नलेख्नु भाइ मटेरियल, अब मटेरियल पर्चेस गरेको हुनसक्छ। यहाँनिर ओपनिङ छ भने एड गर्ने, क्लोजिङ छ भने लेस गर्ने। यहाँनिर छ ओपनिङ भनेर प्रिभियस टाइमको 20,000, ल ओपनिङ स्टक छ हाम्रो 20,000, 20,000को मटेरियल पहिलाको थियो, फेरि नयाँ किनेर लियो, किनेको सामानको कस्ट हो यो चाहिँ, फेरि नयाँ पर्चेज भनेर लियो 80,000। ल अरू मटेरियलको कस्ट छैन, क्यारिज हुनसक्थ्यो, लेस क्लोजिङ स्टक, ल क्लोजिङ स्टक भनेर 30,000 दिएको छ। ल यहाँनिर आयो हाम्रो 70,000, ल यो घटाउँदाखेरि आयो हाम्रो कति भन्दा 80,000। अब यो हाम्रो भ्यालुलाई चाहिँ भ्यालु एडेड जेनेरेटेड भन्छ। ल भ्यालु एडेड ल जेनेरेटेड अथवा नलेखिन केही भएन। अब यहाँनिर केही इन्कम हुनसक्छ है संस्थाको, जस्तो डिभिडेन्ड रिसिभ होइन। डिभिडेन्ड भनेको कुनै एउटा कम्पनीमा एज अ ओनरको रूपमा इन्भेस्टमेन्ट गरिरहेछ भने त्यहाँबाट हामीलाई इन्कम आउन सक्छ होइन, डिभिडेन्ड आउन सक्छ। कहीँ कतै हामीले एज अ इन्ट्रेस्ट लिने गरी इन्भेस्टमेन्ट गरेको छ भने इन्ट्रेस्ट रिसिभ हुनसक्छ। इन्कम फ्रम इन्भेस्टमेन्ट, ल income from investment and other receive, other income भने पनि भयो। ल डिभिडेन्ड रिसिभ, रोयल्टी रिसिभ, केही रिसिभ दिन सक्छ, दियो भने राख्ने, नदिए नराख्ने। यहाँनिर एउटा डिभिडेन्ड रिसिभ भनेर रहेछ। ल डिभिडेन्ड रिसिभ, ल डिभिडेन्ड रिसिभ भनेर दिएको छ 10,000, यो जोड्ने, यो आयो त हाम्रो आयो 90,000, एड गर्ने यसलाई। ल यो भ्यालुलाई भन्छ भ्यालु एडेड। ल यो कति भयो भन्दा 90,000। ल यसको हाम्रो दुईवटा प्रोसेस हुन्छ है। अनि यहाँनिर हामीलाई स्टाफलाई तिरेको, ट्याक्स तिरेको होइन, डेप्रिसिएसनको पार्टहरू भएको चाहिँ यो अर्को पार्टमा राख्नुपर्छ होइन। क्यापिटल लिएर चाहिँ इन्ट्रेस्टहरू तिरेको होइन सेकेन्ड पार्टमा राख्नुपर्ने हुन्छ। ल एप्लाइज एज फलोज भनेर अर्को स्टेप लेख्ने। ल एप्लाइज एज फलोज, अब इम्प्लोइलाई तिरेको होइन, क्यापिटल लिएर इन्ट्रेस्ट तिरेको, राज्यलाई ट्याक्स तिरेको छ भने त्यो माथि राख्न पाइँदैन। एमा ल पे टु, अब यहाँनिर पे टु गभर्मेन्ट होइन, पे टु इम्प्लोइज, ल पे टु इम्प्लोइज। अब इम्प्लोइलाई हामीले के के दिन सक्छ भन्दा स्यालेरी दिन सक्छ, वेजेस दिन सक्छ रेमुनेरेसन दिन सक्छ। त्यो छ भने राख्छ। ल पे टु इम्प्लोइजलाई यहाँ तिरेको, ल स्यालेरी टु स्टाफ भनेर छ। ल स्यालेरी टु स्टाफ, स्टाफलाई स्यालेरी दिइरहेको रहेछ। ल स्यालेरी टु स्टाफ भनेर दिएको छ 24,000। अनि वेजेस त्यस्तो केही पनि छैन। अब हामीले अर्को के इम्प्लोइलाई तलब दिन्छ होइन, गभर्मेन्टलाई हामीले ट्याक्सहरू तिर्छौँ, भ्याटहरू तिर्न सक्छौँ होइन। अब ल पे टु अथवा टु पे भनेर हुन्छ, ल पे टु गभर्मेन्ट, गभर्मेन्टलाई इन्कम ट्याक्स तिर्ने होइन, छ भने राख्ने, छैन नराख्ने। ल रहेछ इन्कम ट्याक्स, र इन्कम ट्याक्स गभर्मेन्टलाई तिरेको इम्प्लोइलाई तिरेको माथि हुँदैन है। अनि हामीले मसिनहरू युज गरेर डेप्रिसिएसन भएको, ल यहाँनिर इन्कम ट्याक्स भनेर छ 2000, ल सीमा राखौँ पे टु क्यापिटल होइन। अब क्यापिटल प्रोभाइड गर्नलाई के दिने त होइन, कसैले इन्भेस्टमेन्ट गरेको छ भने ब्याज तिर्ने या हामीले डिभिडेन्ड तिर्ने होइन, यसको छैन यहाँ डिभिडेन्ड पेड, यस्तो इन्ट्रेस्ट पेड केही पनि छैन। अनि डीमा ल पे टु रिइन्भेस्टमेन्ट, ल इन्भेस्टमेन्ट गर्ने मान्छेलाई हामीले के दिन सक्छौँ त, इन्भेस्टमेन्ट गर्ने मान्छेलाई हामीले नेट प्रफिट दिन सक्छौँ होइन, कम्पनीले होल्ड गरेको रिटर्न अर्निङबाट केही सर्टन पार्ट अमाउन्ट डिस्ट्रिब्युट गर्न सक्छौँ। अब यहाँनिर पे टु रिइन्भेस्टमेन्ट, अर्को चाहिँ हाम्रो मेन्टेनेन्स डेप्रिसिएसनहरू छ भने राख्ने है। यहाँनिर रिइन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट गर्ने मान्छेलाई के दिने त भन्दाखेरि त्यहाँनिर हामीले डिभिडेन्ड दिन सक्छौँ होइन, नेट प्रफिटहरू दिन सक्छौँ। यो डिभिडेन्ड त यसलाई दिन्छौँ, रिइन्भेस्टमेन्ट भनेको यहाँनिर त्यही नेट प्रफिट दिने भन्न खोजेको है। ल मेन्टेनेन्स एन्ड एक्सपेन्सेस, ल यति नै लेखेँ मैले। ल यहाँनिर हामीलाई अब यहाँनिर यसको लागि यहाँनिर डेप्रिसिएसन, ल मेन्टेनेन्सको डेप्रिसिएसन राखौँ, डेप्रिसिएसन 8,000 छ, ल डेप्रिसिएसन 8,000 छ। ल यो सेकेन्ड पार्ट, यहाँ 90,000 आयो भने यहाँ पनि 90,000 हुनुपर्छ। अब 90,000 पुगेन भने जति पुगेन त्यसलाई चाहिँ नेट प्रफिट अथवा रिटेन अर्निङ भनेर थप्नुपर्छ। ल हामीले थप्छौँ। अब कति भए चाहिँ 90,000 हुन्छ त। ल ब्यालेन्सिङ फिगर यहाँनिर टोटल 90,000, अब कति राख्यो भने चाहिँ यी सबै जोड्दा 90,000 हुन्छ। यो जोडौँ पहिला कति कति भयो। ल 24 र 4 यो जोड्दा चाहिँ 10,000, 10 र यो 34,000 भयो सबै, माइनस 90,000 जोड्दाखेरि नेट प्रफिट भनेर कति भयो भने 56,000। ल यहाँनिर 56,000 राख्ने। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 मा सोधेको भ्यालु एडेडबाट। अनि हाम्रो क्वेसन नम्बर 8 मा सोधेको छ पर्चेज बुक भनेर सब्सिडाइरी। सब्सिडाइरी भनेको नि जनरल इन्ट्री हो है। यो जनरल इन्ट्री भनेको चाहिँ सानो सानो कम्पनी छ भने जनरल इन्ट्रीको फर्मेट बनाउँछ। यदि ठुलो ट्रान्जेक्सन छ, ठुलो क्वान्टिटीमा ट्रान्जेक्सन गर्छ भने त्यस्तोले जनरल इन्ट्री नबनाएर उधारो भए सब्सिडारीमा रेकर्ड गर्छ, क्यासमा भयो भने क्यास बुकमा बनाउँछ है। त्यस्तोले जनरल इन्ट्री बनाउँदैन। मल्टी इन्टरनेसनल कम्पनीहरू, जोइन्ट स्टक कम्पनीहरू, ठुलो ठुलो ट्रान्जेक्सन होइन, हजारौँ लाखौँमा एकैपटकमा धेरै क्वान्टिटी लिने अर्गनाइजेसनले कहिले पनि जनरल इन्ट्री बनाएर बस्दैन। ल त्यसको बदलामा सब्सिडारी बनाउँछ। यो क्वेसन नम्बर 8 को लागि छ हाम्रो पर्चेज बुक। पर्चेज बुक भनेको उधारो कति किनेको छ हामीले, क्रेडिट ट्रान्जेक्सन मात्र राख्ने भन्छ यसमा। क्यास छ भने त्यसलाई रेकर्डमा नल्याउने। ल यहाँनिर हाम्रो डेट, पर्टिकुलर्स, ल इन्भोइस नम्बर, यो खासै युज हुँदैन, यो जर्नल हो, पछि हामी लेजरमा गर्छौँ। ल लेजर फोलियो डिटेल्स, खासमा यो बिल हो है। ल अब पर्चेज हामीले रामबाट किन्न सक्छौँ, हरिबाट, फ्रम होइन, कोबाट किनेको। यहाँ जुन 10 मा क्यासमा छ नि यसको रेकर्ड हुँदैन है। पर्चेज फ्रम are furniture भन्यो, अन क्यास भन्यो भने रेकर्ड हुँदैन यसमा, उधारोको मात्र रेकर्ड हुन्छ यो पर्चेज बुक भन्नेमा चाहिँ। 10 मा फ्रम कोबाट किनेर ल्याएको भन्दा आर फर्निचरबाट, नेमै आर रहेछ। ल कति किन्यो त भन्दा यहाँनिर किन्यो 6 सोफा सेट At the rate rupees 20,000 each भनेको छ। यो इच भन्यो भने एउटा पिस भन्या हो, एउटा पिसलाई 20,000 पर्छ भने 6वटा पिस किन्यो हैन। र बुलेट उ गर्ने 1,20,000 पर्यो। र अर्को छ 10 चेयर फर रुपिस 5,000 भनेको छ। अब यसमा झुक्केलाई 10 चेयर्स 10वटा कुर्ची किन्यो फर रुपिस भने, फर रुपिस भनेको 10वटा टेबलको 5,000 पर्छ इच भनेको छैन है। यो भनेको चाहिँ 10वटा चेयरलाई चाहिँ 5,000 पर्छ भने हो, मल्टिप्लाई गरेर दिने होइन नि त। यहाँ फर भन्यो भने सबै पिसको भने हो, त्यसै यहाँ 5 राख्ने सिधै। यहाँनिर अनि उधार डिस्काउन्ट रहेछ तल। त्यसो भए हामीले किन्यौँ 1,25,000मा, डिस्काउन्ट माग्दा उसले के भन्यो भन्दा ल 1,25,000 हिसाब भयो, ल त्यसो भए मैले 10% डिस्काउन्ट दिन्छु भनेर लेस, यसलाई ट्रेड डिस्काउन्ट भन्छ। यो ट्रेड डिस्काउन्ट किन राख्छ भन्दाखेरि धेरैभन्दा धेरै सेल्स गर्नलाई यदि अर्गनाइजेसनले अफर राख्छ भने त्यस्तो डिस्काउन्टलाई ट्रेड डिस्काउन्ट भन्छ। भनेको 1,25,000को 10% भनेको 12,500 डिस्काउन्ट तल दियो भने दुईटैको डिस्काउन्ट है। त्यसो भए 1,12,500 तिर्न बाँकी, कसलाई भन्दा आर फर्निचरलाई। अर्को जुन 25मा पर्चेस फ्रम यास फर्निचर भनेको यास फर्निचर उसबाट चाहिँ फेरि उधारो किनेर ल्यायो, 10वटा टेबल किन्यो, 10 tables at the rate rupees, at the rate भनेको एउटा पिसको भनेको, फर भन्यो भने सबै पिसको। यहाँ तल आएर चाहिँ यसरी साइडमा डिस्काउन्ट दिएको छ। साइडमा डिस्काउन्ट भनेको त्यसै एउटा पिसको मात्र डिस्काउन्ट भनेको यहाँनिर 50,000। यो मैले किन डाइरेक्ट राखेँ भन्दा यो पिसमा डिस्काउन्ट छैन। अर्को चाहिँ 10 चेयर, यसको चाहिँ साइडमै यसैकै साइडमा विथ ट्रेड डिस्काउन्ट 5 भन्यो भने यसको मात्र डिस्काउन्ट, तल यो लेखेर तल 10% भन्यो भने दुईटै पिसको डिस्काउन्ट हो। यसैकै उसमा कन्टिन्यू गर्यो भने यही पिसको मात्र डिस्काउन्ट, अर्कोमा छैन भनेको। ल at the rate rupees 4,000 each. यसमा चाहिँ यसले भनेको छ टेबलमा चाहिँ डिस्काउन्ट हुन्न, चेयरमा चाहिँ हुन्छ 40,000। अब 40,000मा डिस्काउन्ट गर्यो, अब यसमा त छैन, त्यही भएर फुल तिर्नु पर्यो। अब लेस 5% ट्रेड डिस्काउन्ट। यदि अर्गनाइजेसनले डिस्काउन्टको सुरुमै अफर राख्यो, ल 10% छुट छ भन्यो भने त्यसलाई ट्रेड डिस्काउन्ट हुन्छ। त्यो किन अप्लाई गर्यो भन्दाखेरि धेरैभन्दा धेरै कस्टमरले किनोस् भनेर अथवा हामीले धेरै बेच्नलाई दिने डिस्काउन्ट हो। यहाँनिर भयो 38,000। र उधारो बेचेर पनि कम्पनीले कहिलेकाहीँ त्यो उधारो बेचेको पैसा छिटो कलेक्ट गर्नुपर्ने हुन्छ। छिटो कलेक्ट त यत्तिकै त नहोला होइन, छिटो कलेक्ट गर्नु छ भने अलिकति डिस्काउन्टको अफर राख्नु पर्ला। यदि छिटो कलेक्सन गर्नको लागि डिस्काउन्ट राखेको छ भने त्यस्तो डिस्काउन्टलाई क्यास डिस्काउन्ट भन्छ। ल टोटल उधारो कति गरेछ भने 2,00,500को। यो सोधेको थियो हामीलाई क्वेसन नम्बर 8मा। अब क्वेसन नम्बर 9मा आउँदाखेरि journal entry for issue and retirement of notes भनेको छ। नोट्स भनेको अ काइन्ड्स अफ लोन। यहाँनिर 12% ब्याज तिर्छु भनेर 3 मन्थको लागि लोन लिएको रहेछ है, 3 मन्थको लागि लोन लिएको रहेछ। यसलाई सर्ट टर्म लोन भन्छ यस्तोलाई। अब हामीलाई 9मा सोधेको छ 3 महिनाको लागि ऋण लिँदाको र 3 महिनापछि तिरेको जर्नल इन्ट्री बनाऊ भन्छ। ल हामीलाई यहाँ journal entry for issue and redemption भनेको छ। ल क्वेसन नम्बर 9मा जर्नल इन्ट्री बनाऊ भनेको छ। ल जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिटायरमेन्ट। Retirement भनेको रिफन्ड गरिदिएको, रिडिम गरिदिएको है। ल ऋण लिँदा र ऋण फिर्ता गर्दाको जर्नल इन्ट्री बनाऊ भनेको छ। ल यहाँनिर डेट, पर्टिकुलर्स, यो जर्नल इन्ट्रीमा इन्ट्रेस्ट देखाउनु पर्दैन है बोन्डको केसमा। लेजर फोलियो, ल डिआर रुपिज, ल डिआर र सिआर लेखिसकेपछि यो कलम र यो कलमको भेल्यु चाहिँ बराबरको हुनुपर्छ, त्यो अकाउन्टिङ रुल्स हो। अब एउटा टाइम हुन्छ at the time of issue, at the time of issue.
अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि on first Baishakh a grocery shop borrowed rupees 4,50,000 from a bank by signing a 3 month 12% notes payable भन्छ। यसले के गर्यो भन्दा ब्याङ्कमा गएर 3 महिनाको लागि सिग्नेचर गरेर 12% ब्याज तिर्छु भनेर वैशाखको 1 गते 4,50,000 ऋण लियो मात्र भनेको छ है। डिस्काउन्टमा लियो, प्रिमियममा लियो, केही पनि भनेको छैन। अब पैसा लियो, पैसा लिएपछि पैसा आयो bank account debit, bank account debit, यसको बदलामा तिर्नुपर्ने भनेर 12% ब्याज तिर्छु भनेर ऋण लिएको, यो 12% चाहिँ लेखेको हुनुपर्छ है। ल ऋण लियो, डिस्काउन्ट प्रिमियम छैन भने यति भयो। ल कति ऋण लियो भन्दा 4,50,000 र 12% ब्याज तिर्छु भनेर पैसा लियो। ल बिङ ल 12% नोट्स पेबल इस्युज, इस्युज भनेको मलाई 12% ब्याज दिने गरी ऋण सापट्टि देऊ भन्न खोजेको है कम्पनीले। अब 3 महिनापछि त रिफन्ड गर्नु पर्यो। अब टुमा at the time of redemption अथवा at the time of retirement जे लेखेको पनि एउटै हो। ल अब ऋण यस्तो तिर्नु पर्यो, एट the time of ल रिडेम्सन लेखेँ मैले, ल एउटै है, फेरि गाली गर्दै बस्नु ल, सराप्नु होला नि फेरि। अब यही अघिको लिएको ऋण फिर्ता गर्ने, यसलाई जस्ता तस्तै सार्ने 12% नोट्स पेबल, नोट्स पेबल भनेको सर्ट पनि हुनसक्छ लङ पनि हुनसक्छ है। यसले 3 महिनाको एग्रिमेन्ट गरेर रहेछ, 3 महिनापछि दिने हिसाबले। ल ऋण कति हो खासमा भन्दा 4,50,000, 4,50,000। अब 3 महिनाको ब्याज तिर्नु पर्यो, ब्याज त एक्सपेन्सेस हो, एक्सपेन्स अलवेज डेबिट, इन्ट्रेस्ट पनि तिर्नु पर्यो, इन्ट्रेस्ट अकाउन्ट डेबिट, इन्ट्रेस्ट यहीँ निकालिदिन्छु म। ऋण लिएको 4,50,000, 12% वर्षभरिको ब्याज दिने, तर 3 मन्थ युज गरेको भएर 3 मन्थको मात्र तिर्ने। ल 4,50,000को 12% भनेको वर्षको ब्याज हुँदो रहेछ 54,000, जम्मा 3 महिना गरेपछि त 3 महिनामा त दिनु पऱ्यो, 3 महिनाको 13,500 हुँदो रहेछ। त्यसो भए यसले लिएको ऋण पनि तिर्नु पऱ्यो, सँगसँगै ब्याज तिर्नु पऱ्यो भनेपछि पैसा कति जाने भयो भन्दा टु ब्याङ्क भनेर 4,50,000 यसले ऋण लिएको त्यो तिर्नु पऱ्यो र 3 महिनापछि 3 महिनाको ब्याज 13,500 तिर्नु पऱ्यो र टोटलमा यसले 4,63,500 लगेर तिर्नु पऱ्यो। ल अब के गर्यो, 12% लिएको ऋण फिर्ता गर्यो, being 12% notes payable redeem होइन, 12% तिर्छु भनेर लिएको ऋण फिर्ता गर्यो अथवा रिटायरमेन्ट लेखे पनि भयो। ल अब हामी सर्टकै टेनमा केही गिभन दिएको छ। A company issue rupees 3 lakh face value भनेर पहिला गिभन सारौँ। फेस भेल्यु कम्पनीले ऋण लिएर तिर्नुपर्ने चाहिँ 3 लाख रहेछ, 3 लाखको बोन्ड रहेछ। अनि bond at discount at rupees 30,000 भनेर दिएको छ। त्यो सुरुको डिस्काउन्ट चाहिँदैन, यो भनेको ऋण लिँदाखेरि कम्पनीले ऋण लिँदा 3 लाखको ऋणलाई यो 30,000 डिस्काउन्ट गरेर 2,70,000 लिन खोजिरहेको रहेछ है, त्यो हामीलाई चाहिएन सुरुको। The unamortization discount was rupees 5,000 refund गर्दाखेरि आफूले लिएको 3 लाखको ऋण फिर्ता गर्दा डिस्काउन्टमा तिर्ने भनेर भनेको रहेछ, 5,000 डिस्काउन्टमा तिर्ने भनेर भनेको रहेछ, त्यो पनि लेखिदिउँ। अनएमोर्टाइज हाम्रो डिस्काउन्ट, ल अनएमोर्टाइज डिस्काउन्ट रुपिज 5,000 ऋण फिर्ता गर्दा, जस्तो सपोज मैले 3 लाखको लोन रिफन्ड गर्दा डिस्काउन्टमा फिर्ता गर्छु, 3 लाखभन्दा कम तिर्छु भनेर चाहिँ मैले लिएको रहेछ। अब यहाँनिर दिएको छ 5,000 दिएको, अनि and the bond contains a call provision of rupees 100 के अरे 102 भनेको छ। यो कल प्रोभिजन, कल अफ भनेको चाहिँ के हो भने, अब जस्तो सपोज यहाँनिर के गर्यो भन्दाखेरि, ल सपोज 0 इयरमा ऋण लियो र ऋण 10 वर्षसम्म युज गर्ने र टाइम टु टाइम इन्ट्रेस्ट तिर्ने भनेर एग्रिमेन्ट गरेर लियो है। र यहाँनिर चाहिँ के अरे अर्गनाइजेसनले त्यो उसबाट चाहिँ इन्भेस्टरबाट ऋण लियो। इन्भेस्टरलाई सपोज टाइम टु टाइम तिमीलाई म 12% ब्याज तिर्छु, 10 वर्षलाई मलाई ऋण देऊ, 10 वर्षसम्म तिमीलाई म ब्याज तिर्छु र म्याचुरिटी सकेपछि तिम्रो पैसा फिर्ता गर्छु भनेर ऋण लियो। तर कम्पनीले सपोज बिचमै के गर्यो, त्यो कल गर्यो है। यो कल गर्यो भन्नु मतलब बिचमै फिर्ता गरिदिन्छु भन्यो। किन फिर्ता गर्ने भन्दा अहिले चाहिँ 12% ब्याज तिरेर ऋण लिइरहेछ, मार्केटमा उसले 8%मा ब्याज पाइरहेछ सपोज, अनि मार्केटमा 8%मा ब्याज पाइरहेछ भने किन 12% तिरिरहने? त्यसै उसले के गर्ने हो, बिचमै फिर्ता गरिदिएर हैन उसको पैसा फिर्ता गर्ने। अब फिर्ता गर्दा पार भेल्यु त मान्दैन, अब फिर्ता गर्दा पार भेल्युमा केही एक्स्ट्रा थपेर हैन, एक्स्ट्रा पेनाल्टी थपेर अथवा हाम्रो एक्स्ट्रा केही कम्पन्सेसन दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ कल प्रोभिजन भन्छ। कल प्रोभिजन भनेको 100% मात्र होइन, अलिकति एक्स्ट्रा दिनुपर्छ। तिमीले बिचमा फिर्ता गर्ने भए एउटा प्रावधान हुन्छ, नियम हुन्छ, एउटा नियममा टेकेर होइन अब कसरी रिफन्ड गर्ने त्यो चाहिँ 102% तिर्छु भनेर रहेछ। ल त्यसै कल प्रोभिजन, ल कल प्राइस भन्न नि मिल्छ। कल प्राइस चाहिँ 3 लाख ऋण भयो, यदि बिचमै फिर्ता गर्ने हो भने त्यो 3 लाख भनेको 100% 102%मा कन्भर्ट गर्नुपर्छ, एक्स्ट्रा थपेर दिनुपर्छ, होइन भने हुँदैन भनेर एउटा नियम बनाएको रहेछ। बिचमा फिर्ता गर्ने भए इन्टु 102 डिभाइड बाई 100 गर्दा मलाई बिचमै फिर्ता गर्ने भए 3,06,000 दिनुपर्छ भनेर क्वेसनले भनेको रहेछ। अब यहाँनिर हामीलाई दिएको अनुसार कल प्रोभिजन 102% भयो, एमोर्टाइजेसन 4,000। अब यहाँनिर हामीले दिनुपर्ने चाहिँ अब एउटा निकाल्नुपर्ने रिडिमेबल भेल्यु, कम्पनीले तिर्नुपर्ने भेल्यु कति हो त? ल रिडिमेबल भेल्यु फिर्ता गर्नुपर्ने, ऋण लिएको भन्दा नि यहाँ फिर्ता गर्नेको समय सोधिरहेछ। र रिडिमेबल भनेको के हो भन्दा ऋण थियो 1 लाख हैन, मैले निकाल्दा यहाँ निकालिसकेँ, 1 लाखमा उसले के गर्नुपर्ने, 1 लाखमा 5,000 डिस्काउन्ट गरेर फिर्ता गर्नुपर्ने थियो है। यहाँनिर रिडिमेबल भनेको फिर्ता गर्नुपर्ने, उसले चाहिँ के थियो भन्दा अब यहाँनिर उसले 102% यानि कि 3,06,000 चाहिँ उसले तिर्नुपर्ने थियो। ल यहाँनिर उसले 3 लाखमा 6,000 डिस्काउन्ट गरेर, 3 लाखमा 6,000 डिस्काउन्ट गरेर कति गर्नु पर्यो, 6,000, यो 6,000 है। यहाँनिर चाहिँ कल प्रोभिजन ल हामीले निकालिसकेको छ, यसलाई फेरि लेखौँ, त्यो अघि निकालिसकेको। रिडिमेबल भनेको उसले फिर्ता गर्नुपर्ने, यदि बिचमै फिर्ता गर्ने हो भने उसको पैसा प्लस एक्स्ट्रा क्षतिपूर्ति कम्पन्सेसन गरेर तिर्नुपर्ने। अब यहाँनिर 3 लाख तिर्नुपर्ने है। अब त्यो पहिला सपोज 100% थियो भने यसको 102% भन्न खोजेको निकाल्न मैले अगाडि नै निकालिसकेँ, त्यही पनि उसले तिर्नुपर्ने त्यो के थियो भन्दा 1,06,000 चाहिँ उसले तिर्नुपर्ने भयो, किनभने उसले बिचमै फिर्ता गर्ने र बिचमा फिर्ता गर्दा 102% दिने, पहिला पर्सेन्टेज त 100 हुन्छ, त्यसमा 2% एक्स्ट्रा दिने, यानि कि 3 लाख होइन 3,06,000 दिनुपर्ने है। उसले दिन रेडी भयो किनभने बिचमै फिर्ता गर्दैछ, उसले दिने चाहिँ यो हो है। अर्को हाम्रो क्यारिङ भेल्यु हुन्छ। अब क्यारिङ भेल्यु भनेको चाहिँ के हो भने वास्तविक उसले तिर्नुपर्ने कति हो, तिरेको चाहिँ यो है, तिरेको पैसा यो 3 लाखमा उसले 2% एक्स्ट्रा थपेर दिनुपर्ने छ है, उसले चाहिँ 3,06,000 दियो। तर एग्रिमेन्ट गर्दाखेरि क्यारिङ भेल्यु भनेको के हो भन्दा फेस भेल्यु भनेको 3 लाख चाहिँ ऋण र ऋण फिर्ता गर्दा डिस्काउन्टमा है, ल माइनस अनएमोर्टाइजेसन डिस्काउन्ट गरेर है, डिस्काउन्ट गरेर फिर्ता गर्नुपर्ने। कम्पनीले आफूले लिएको 3 लाखमा, 5,000 डिस्काउन्ट गरेर कम्पनीले तिर्नुपर्ने जम्मा थियो 2,95,000। कम्पनीले तिर्नुपर्ने थियो, क्यारिङ भेल्यु भनेको तिर्नुपर्ने है, उसले गरेको एग्रिमेन्ट अनुसार ल तिर्नुपर्ने चाहिँ यसरी थियो, किनभने 3 लाख ऋण र फिर्ता गर्दा म डिस्काउन्टमा फिर्ता गर्ने हो भनेर अगाडि एग्रिमेन्ट गरेर लिएको 2,95,000। तर बिचमै फिर्ता गरेको कारणले उसले एक्स्ट्रा 2% दिने भनेपछि 3 लाख र केही कम्पन्सेसन गरेर एक्स्ट्रा 6,000 रहेछ, 3,06,000 दिन रेडी भयो। अब यहाँ गेन भयो कि लस भयो? तिर्नुपर्ने 2,95,000 छ, तिर्यो होला कति 3,06,000।
अब यहाँनिर गेन अर लस, यहाँनिर हामीले लस निकाल्नु पर्यो। अब यो लस भनेको चाहिँ कसरी आउँछ भन्दा तिर्नुपर्ने कति थियो भन्दा क्यारिङ भेल्यु उसले तिर्नुपर्ने चाहिँ 2,95,000 लगेर कति तिर्यो 3 लाख। त्यसै क्यारिङ भेल्यु माइनस रिडेमेबल अथवा रिडेम्सन कन्सेप्टलाई यो माइनस प्लस भन्दा पनि एन्सर माइनसमा आयो यहाँनिर, अथवा redeemable value minus carrying value गरेर हुन्छ है। लस भनेको अब तपाईँले फर्मुला जे लेख्नु भयो त्यसले ठुलो अर्थ राख्दैन, यहाँ बुझ्न चाहिँ के बुझ्नुहोस् भन्दा लस भनेको पहिला बुझ्नुहोस्। उसले तिर्नुपर्ने 2,95,000 थियो, 2,95,000 तिर्ने ठाउँमा 3,06,000 तिरिरहेछ, बढी तिर्यो, त्यो भएर लस लेखेको मैले है। त्यसो भए यहाँनिर जुन फर्मुला लेख्ने केही भएन, कन्सेप्ट चाहिँ हुनु पर्यो। रिडेमेबल भनेको उसले तिरेको, तिर्दाखेरि उसले के गर्यो 3,06,000 तिर्यो, तर जुन अगाडि एग्रिमेन्ट गरेको थियो ऋण लिँदा कसरी तिर्छु भनेको थियो भने म त डिस्काउन्टमा तिर्ने हो भनेर भने हो। ल क्यारिङ भेल्यु ल 3,06,000 तिर्यो, तिर्नुपर्ने कति थियो भन्दा 2,95,000, उसले कति बढी तिर्यो भन्दा यहाँनिर 11,000 बढी तिर्यो, त्यही भएर त्यो 11,000 बढी तिरेको भएर लस भयो है। हामीलाई सोधेको चाहिँ त्यहाँनिर रिटायरमेन्टको टाइममा गेन थियो कि लस थियो, gain or loss early redemption of bond, ऋण फिर्ता गर्दा कम्पनीलाई फाइदा भयो कि घाटा भयो, किनभने बिचमै फिर्ता गरेको कारणले होइन पार भेल्यु त तिर्नु पर्यो, उसको पैसा त तिर्नु पर्यो, एक्स्ट्रा पेनाल्टी सहित तिर्नु परेको कारणले पैसा बढी गयो, डिस्काउन्टमा तिर्छु भनेको पनि उल्टो बढी तिर्नु पर्यो। त्यसै त्यो डिस्काउन्टको नि हेर त हामीले 3 लाखमा 5,000 डिस्काउन्ट पाइरहेको थियो, 2,95,000 तिरे पुग्थ्यो, बिचमै फिर्ता गरेको कारणले 3,06,000 तिर्नु पर्यो। 2,95,000 तिर्छु भनेको पैसा 3,06,000 तिर्नु पर्यो, यहाँ 11,000 बढी गयो, त्यो हाम्रो लागि लस हो है त।